मेरो एउटा साथीको छोरी छे, कुरा गरिदिउँ त?
का गरिहाल न, तुरुन्तै गरिहाल।
ल।
कुरा मिल्यो भनेदेखि अहिले जन्ती लिएर जाने होला।
फोन गरेँ है त मैले।
गरिहाल न।
हेलो, को बोल्नुभयो होला के अरे?
म काजी बोल्दैछु जुङ्गाराम। तेरो छोरीको बिहे भएको थिएन नि?
कहाँबाट हुनु हौ? सुन्दरी प्रतियोगितामा भाग लिन लाग्यो कि अहिले बिहे गर्दिन भन्छे? न रूप छ न जिउडाल छ, कति केटाहरू माग्न आइसके, कसैलाई हुन्छ भन्दिन। छोरी बरेपछि साह्रै गाह्रो हुँदो रहेछ हौ, साह्रै गाह्रो।
छोरीको बिहे गर्ने हो भने यहाँ मसँग जिउडाल मिलेको खाइलाग्दो सर्लक्क परेको एउटा केटो छ, गर्ने हो त?
केलाई नहर्नु, गतिलो केटो छ भने त अहिले दिइहाल्ने हो। बरु केटाको उमेर चाहिँ कति होला?
उमेर त कति, 27 पुगेर 28 भनिदिउ न त्यहाँ। 90 सालको भुइँचालोमा जन्मिएको हो। 90 सालको भुइँचालोमा जन्मिएको मान्छे कति हुन्छ त?
अब 90 सालमा जन्मेको मान्छे 27-28 हुन्छ कहीँ?
कति हुन्छ त? पहिला त हिसाब लाउनु पर्यो नि त, हिसाब लडाउनु पर्यो अनि मात्रै भन्ने हो कि।
ए हिसाब पछि गरौँ, म अहिले मिलाएर भनिदिन्छु। उमेर चाहिँ त्यही 30-32 को हाराहारीमा।
30-32 मात्रै? ए, मेरो छोरी पनि भर्खर 22 पुगेर 23 लागि, त्यसो भए चाहिँ कुरो मिल्ने भयो हजुर। बरु एकचोटि केटो चाहिँ हेर्न पाए हुन्थ्यो। बरु केटो ल्याइहाल्नुहोस् न हजुर।
हुन्छ हुन्छ,
के भयो भन्दा
केटी हेर्न जान पर्यो,
कहाँ अहिले केटी हेर्न जानु पर्यो?
तुरुन्तै बोलाएको छ।
तँलाई मैले माने काजी, तँलाई मैले माने भनेको। अब त्यो केटी हेर्न जाँदाखेरि हो म कहाँ एउटा सुनको औँठी पनि छ, कुरा मिल्यो भने अहिले औँठी लगाइदिएर टक्रक्कसँगले ल्याउने विचार गर्यो मैले। म घर गएर औँठी लिएर आइहाल्छु है त।
छिटो जाऊ, छिटो लिएर आऊ, बिस्तारो गर्ल बिस्तारो।
बुढेसकालमा बिहे हुने भयो मेरो भनेको, कति मुढी हाँसेरै मर्ने भयो।
ल हुने भयो, चिप्लो छ, लडिएला नि फेरि, बिस्तारो जाऊ। यस्तो पिण्ड खाने उमेर बिहे गर्ने धुनमा छन् मान्छे। मेरो पनि त पिण्ड खाने उमेर त भइसक्यो नि, किन अर्कालाई भने होला मैले। ए लडिएला, हत्तेरिका चिप्लो छ, कति माथि रे हिँडे।
का गोप्ते, मैले लिएर आयो औँठी, यहाँ राखेर छु।
ल्याए ल ठिक छ, ल जाउँ जाउँ जाउँ।
ल हेर्न गइहालौँ न, हेर्न।
मैले पत्ता लगाएँ नि त्यो केटी त, त्यही माथि डाँडा गरेर च्यान पाटेकी छोरी रहेछ।
कसकी छोरी? च्यान पाटे रे
अँ जुङ्गे छैन, जुङ्गेवाल जुङ्गाराम हो, त्यसकै छोरी।
जुङ्गाराम? ए मेरै साथीकी छोरी, त्यसैले हेर्न जान्ला हामी।
ल ल जाउँ,
ए उसले भनेको र तिम्रो एउटै हो, ल
एउटै हो।
एउटै भयो। ल जाउँ,
एउटै भएर हिँडिहाल नि त।
ल हिँड, यताबाट छिटो हुन्छ।
ल छाता समातेर यताबाट यताबाट यहाँबाट,
हटौरी बुढी आउँदै रहेछ, यो बाटो त जानु हुँदैन, बर्बाद हुन्छ, अर्कै बाटो जानुपर्छ, फर्किहाल।
पानी पर्या परै छ, दिन त लक्षितै जस्तो छ। तल खोलामा बाढी आएर पो नआउने पो हुन् कि, के गर्ने होला नि त?
यहाँ चाहिँ अलिक बिस्तारै है, लडिन्छ फेरि।
कता हो त यो?
आइपुग्नु लाग्यो क्या अब, सास छँदा छँदै पुगिन्छ,
आइसक्यो हेत्तेरी। जुङ्गाराम
ए हजुर नमस्कार। लु बस्नु हजुर, लु बस्नु बस्नु।
ल
हजुर साह्रै
तारेमाम
ल बस,
नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
ल बस, तिमी पनि बस।
हजुर हजुर नआउनु होला भनेर म साह्रै चिन्तामा डुबेको थिएँ।
हे लाटा नआउने नि कुरा हुन्छ कहीँ।
काजी, केटो चाहिँ साह्रै राम्रो ल्याउनु भएको छ है, मलाई मन पर्यो है।
कहाँ हो यो?
होइन, उहाँलाई मैले छोरी दिनु कि वृद्ध भत्ता दिनु?
बान्द्री बाबु पछाडि पछाडि कुरो मिला जा।
सम्झाउनु त म सम्झाइदिइहाल्छु नि, मनमा पाप छैन भएको कुरा भनिदिन्छु। तपाईँ यता आउनुहोस् त।
यत्रो लक्का जवान केटो आइरहेको छु है, त्यो बान्द्रेलाई पो केटो भन्ठान्दो रहेछ त्यो भाटेले त। काजी, तिनीहरू त्यता गएको बेलामा है त्यसकी छोरी यता कता छ त्यो पत्ता लाट यतैबाट टाप खस्नुपर्छ बरु लिएर।
बान्द्रीले मिलाइहाल्छ नि, साइड बिगारेर लानुहुन्छ अर्का छोरीलाई विधि नपुऱ्याइकन।